के राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक साँच्चै आफ्नो नाम जस्तै द्रुत गतिमा अघि बढ्न सक्ला वा खोकनाको अनन्त विवादको भुमरीमा फसेर यसको नियति सधैँ स्लो ट्र्याक नै बनिरहनेछ? संघीय राजधानीलाई तराईसँग जोड्ने र यात्रा दूरीलाई उल्लेख्य रूपमा छोट्याउने यो स्वर्णिम सपना अहिले ललितपुरको खोकनामा आएर एउटा जटिल मोडमा उभिएको छ। 8 वर्ष अघि नेपाली सेनाले निर्माण व्यवस्थापनको जिम्मा लिँदा आम नागरिकमा जुन उत्साह र द्रुत गतिको अपेक्षा थियो, त्यो अहिले निराशाको बाक्लो हुस्सुमा हराउन थालेको छ। वर्षौंसम्म सुरु बिन्दुको विवाद समाधान हुन नसकेपछि आयोजनाले अब एउटा रणनीतिक मध्यमार्ग रोजेको छ। पूर्वाधार विकासकै मेरुदण्ड मानिएको यस आयोजनालाई पूर्ण रूपमा ठप्प हुन नदिन विवादित 3.3 किलोमिटर खण्डलाई तत्कालका लागि थाती राखेर अघिल्लो खण्ड अर्थात् फर्सीडोल डुकुछापमा काम थाल्ने तयारी अघि बढाइएको छ। यो कदम केवल विवाद छल्ने सजिलो प्रशासनिक प्रयास मात्रै नभई कठोर भौगर्भिक यथार्थताको उपज पनि हो। डुकुछापको तल्लो भेगमा रहेको पहिरोको गम्भीर जोखिमलाई मध्यनजर गर्दै त्यहाँबाट सडक निर्माण गर्दा सिङ्गो गाउँ नै पहिरोको चपेटामा पर्न सक्ने डरलाग्दो प्राविधिक निष्कर्ष निकालिएको छ। यसै भौगोलिक जोखिमलाई सम्बोधन गर्न डुकुछाप फर्सीडोल खण्डको 3.2 किलोमिटरमा विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर संशोधन गरी करिब 500 मिटर लामा दुईवटा पक्की पुल निर्माण गर्ने प्रक्रिया अघि बढाइएको छ। भिर काटेर सडक बनाउनुभन्दा बागमतीमाथि पुल हाल्ने यो निर्णयले पहिरोको जोखिमलाई सदाका लागि टार्नेछ भने धेरै जग्गा अधिग्रहण गर्नुपर्ने राज्यको बाध्यतालाई पनि उल्लेख्य रूपमा न्यूनीकरण गर्नेछ। यसका अतिरिक्त खोकनाभन्दा 3.3 किलोमिटर पर फर्सीडोलमा नै टोल प्लाजा अर्थात् शुल्क सङ्कलन गृह राख्ने नयाँ संरचनागत योजना पनि अघि सारिएको छ। खोकना खण्डको अवरोधका कारण सिङ्गो आयोजनालाई बन्द बनाउनुभन्दा कामलाई टुक्र्याएर भए तापनि निरन्तरता दिने रक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगको यो रणनीतिले काम अघि बढ्दै जाँदा अवरोधकहरूलाई मनोवैज्ञानिक दबाव सृजना गर्न सक्ने अपेक्षा गरिएको छ। तर मूल प्रश्न अझै जिउँदै छ, सुरुबिन्दुको यो पेचिलो विवाद कहिलेसम्म तन्किरहन्छ? स्मार्ट सिटी, बाहिरी चक्रपथ र द्रुत मार्ग जस्ता ठूला पूर्वाधार आयोजनाहरू एकै ठाउँबाट लैजाँदा आफ्नो सदियौं पुरानो पुरातात्विक र सांस्कृतिक सम्पदा मासिने खोकनावासीको गम्भीर चिन्तालाई राज्यले न त प्रभावकारी रूपमा सम्बोधन गर्न सकेको छ, न त नयाँ विकल्पमा दृढ राजनीतिक निर्णय नै लिन सकेको छ। पुलचोक इन्जिनियरिङ क्याम्पस र सडक विभागको प्राविधिक टोलीले महिनौ लगाएर तयार पारेका अनेकन विकल्पहरू यतिबेला सिंहदरबारका दराजमा धुलो खाइरहेका छन्। सिकाली घाटको ऐतिहासिक क्षेत्र नपर्ने गरी बागमतीमाथि पुल बनाउने, बुङमतीलाई सुरुबिन्दु बनाएर करिडोर सडक निर्माण गर्ने र डुकुछापबाटै बागमती नदीको दायाँ किनार प्रयोग गर्ने जस्ता थुप्रै प्राविधिक विकल्पहरू प्रस्तुत गरिए पनि सरकारी संयन्त्र पूर्ण निर्णयविहीन र दिशाहीन अवस्थामा छ। आयोजनाको वर्तमान तथ्याङ्क र प्रगति विवरणले यसको व्यवस्थापकीय सुस्ततालाई झनै छर्लङ्ग पार्छ। मूल्य अभिवृद्धि कर सहित कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ लागत अनुमान गरिएको यस आयोजनामा हालसम्म 82 अर्ब 97 करोड रुपैयाँ अर्थात् ठूलो धनराशि नै खर्च भइसकेको छ। यति धेरै बजेट स्वाहा भइसक्दा पनि आयोजनाको समग्र भौतिक प्रगति भने भर्खरै 48.12% मात्रै पुगेको छ। नेपाली सेनाले व्यवस्थापनको जिम्मा लिँदा 2081 सालको मङ्सिर महिनाभित्रै सबै काम सक्ने लक्ष्य राखिएको थियो, तर उक्त समयसीमाभित्र निर्माण सम्पन्न हुन सकेन। अवस्था कतिसम्म निराशाजनक छ भने थपिएको समयमा पनि काम सकिने छाटकाट नदेखेर सरकारवाला निकायहरूले अझै कम्तीमा 3 वर्ष म्याद थप गर्नुपर्ने सुझाव दिन थालेका छन्। राष्ट्रिय आर्थिक विकासको प्रमुख आधार मानिएको यो आयोजनाको ढिलासुस्तीले समग्र अर्थतन्त्रमै असर पारिरहेको छ। यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको सफलता र असफलता दलहरूका लागि आम मतदाता सामु जवाफदेहिताको प्रमुख विषय बन्ने निश्चित छ। मन्त्रीपरिषदबाटै डीपीआर स्वीकृतिमा भएको ढिलाइलाई सेनाले मुख्य कारण माने तापनि झण्डै आधा बजेट सकिँदा आधा पनि काम नहुनुले आयोजनाको गति र राष्ट्रिय ढुकुटीको सदुपयोगमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। खोकनाको सानो खण्डलाई थाती राखेर फर्सीडोलतर्फ काम अघि बढाउने निर्णयले तत्कालका लागि आयोजनालाई सास फेर्ने मौका त देला र कामको निरन्तरता देखाउला, तर यो कुनै पनि हालतमा दीर्घकालीन समाधान होइन। विकासको भोक र सांस्कृतिक सम्पदाको संरक्षणका बीच सन्तुलन मिलाउँदै राज्यले सुरु बिन्दुको अविलम्ब वैज्ञानिक र व्यावहारिक टुङ्गो लगाउनु अपरिहार्य छ।
दृढ राजनीतिक इच्छा शक्ति र प्रभावकारी प्रशासनिक तत्परता नदेखाउने हो भने सिङ्गो देशलाई जोड्ने र राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा गरिएको यो द्रुत मार्ग राज्यको ढुकुटी, समय र साधन स्रोत दोहन गर्ने अर्को एउटा विशाल सेतो हात्ती नबन्ला भन्न सकिन्न।